अस्ट्रिया पढ्नु आउनलाई चाहिँ ट्युसन फी मात्रै वाइप आउट हुने हो, होइन? इफ कतिवटा युनिभर्सिटीहरूमा त्यो एभाइलेबल छ, कतिवटामा छैन, त्यो मात्रै वाइप आउट हुने हो। त्यो भनेको लगभग 700 युरो भनेको 1 लाख चान्चुन युरो मात्रै वाइप आउट हुने हो। अरू बाँकीको खर्चहरू अरू कन्ट्री जाँदाखेरि जति लाग्छ त्यति नै जति नै लाग्ने हो। म खर्चको कुरा गर्छु। यसको लागि चाहिँ तपाईँहरूले तिनवटा फेजमा यसलाई छुट्याउनु भयो भने सजिलो हुन्छ। पहिलो चरणमा चाहिँ तपाईँहरूको डकुमेन्ट ट्रान्सलेसनको कुरा भयो, होइन? अनि त्यस पछाडि त्यसलाई भेरिफाई पनि गर्नु पर्यो, त्यसलाई प्रमाणीकरण गर्नु पर्यो। अनि एप्लिकेसन फी लाग्छ तपाईँको कतिवटा कलेजहरूमा 0 टु 50 युरो भनौँ, त्यो मतलब त्यो भनेको 7-8 हजार रुपियाँ त्यो भयो। ट्रान्सलेसनको तपाईँको 15-20 हजार रुपियाँ लाग्छ, होइन? डकुमेन्ट्स अनुसार भयो। अनि तपाईँले एज अ अकोमोडेसनको डिपोजिटहरू पनि तपाईँहरूले बुझाउनु पर्ने हुन्छ कतिपय अवस्थामा। त्यो लगभग 500देखि 1000 युरोको कुरा आउँछ। त्यो भनेको 70देखि 1,45,000 हुन्छ। त्यो चाहिँ डिपोजिट फिर्ता हुन्छ, तर सुरुमा त्यो बुझाउनु पर्ने पनि हुनसक्छ, होइन? अर्को भनेको चाहिँ जस्तै तपाईँले रेसिडेन्ट पर्मिट अप्लाई गर्ने बेलामा लाग्ने खर्च हुन्छ, त्यो 280 ए 18 युरो जस्तो लाग्छ, 218 युरो, जुन चाहिँ 36-38 हजार हुन्छ, होइन? त्यो बराबरको फीहरू तपाईँहरूले तिर्नु पर्यो। अनि अर्को कुरा, तपाईँहरूले जस्तै भिजा एप्लिकेसन गरेर बायोमेट्रिकहरू यताउता गर्नु जाँदाखेरि लाग्ने खर्च पनि छ। ट्राभल एक्सपेन्सेस छ। न्यु दिल्ली जाँदाखेरि लाग्ने ट्राभल एक्सपेन्सेस तपाईँको 35-40 हजार, 50 हजार त्यसमा खर्च भइहाल्छ। ओभरअल हेर्ने हो भने फर्स्ट फेजमै तपाईँहरूको लगभग 1.5 लाखदेखि 2 लाख रुपियाँ खर्च भइहाल्छ, होइन? अब दोस्रो स्टेजमा तपाईँहरूलाई लाग्ने खर्च के हो भन्दाखेरि ब्याङ्कमा तपाईँहरूले ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ। यदि 24 वर्षभन्दा मुनिको हुनुहुन्छ भने 8,671, त्यो लगभग अहिलेको कन्भर्जन रेटमा हेर्ने भनेदेखि 12, साढे 12 लाख जति हुन आउँछ, होइन? त्यस्तै गरेर 24 वर्षभन्दाको माथिको हुनुहुन्छ भने तपाईँले 15,701 युरो देखाउनुपर्छ। त्यो भनेको लगभग साढे 22 लाख, 23 लाख रुपियाँ जति पैसा तपाईँले ब्याङ्कमा ब्यालेन्स देखाउनुपर्छ। अब त्यसको पनि कस्टिङ तपाईँहरूलाई आइहाल्छ। र अब तेस्रो चरणमा चाहिँ तपाईँको भिजा अप्रुभ भइसकेपछि अस्ट्रिया गएपछि पनि तपाईँले त्यसको एक्सपेन्सेस बेयर गर्नुपर्छ। जस्तै तपाईँले डी भिजा एप्लाई गर्नु पऱ्यो, त्यसको 150देखि 195 युरोसम्म छ, होइन? त्यो भनेको लगभग 21देखि भनौँ 20देखि 30 हजार युरोको कुरा आयो। अनि त्यस्तै गरेर तपाईँको ट्राभल इन्सुरेन्सको कुराहरू पनि तपाईँहरूले बियर गर्नै पऱ्यो। त्यो लगभग तपाईँको ट्राभल इन्सुरेन्स हुन आउँछ तपाईँको 8देखि 10 हजारको ट्राभल इन्सुरेन्स, त्यो गर्नु पऱ्यो। अब अर्को कुरा भनेको चाहिँ एयरफेयर पनि छ। अब एयरफेयर तपाईँको लगभग 85 हजारदेखि लगभग झन्डै 1,20,000, 1,50,000सम्म पनि तिरेको रेकर्ड मैले देखेको छु, होइन? सुनेको छु। सो त्यो भयो, त्यो पनि खर्च भइहाल्यो। त्यस्तै गरेर तपाईँको ट्युसन फी पनि तिर्नु पऱ्यो। ट्युसन फी चाहिँ तपाईँले यदि कतिवटा युनिभर्सिटीहरूमा चाहिँ तपाईँ वाइप आउट भए पनि कतिवटा युनिभर्सिटीमा भएन भने एक सेमिस्टरको लगभग ट्युसन फी तपाईँले तिर्नुपर्छ भनेको लगभग 1,05,000, 10 हजार जति हुन आउँछ, होइन? त्यो पनि तपाईँहरूले तिर्नु पऱ्यो। त्यस्तै गरेर अब तपाईँको ओइजिकेको तपाईँको इन्सुरेन्स पनि गर्नु पऱ्यो। त्यो लगभग 78, 77, 78 युरो जति पर्छ। त्यो भनेको 11-12 हजार भयो। त्यस्तै गरेर रेसिडेन्ट कार्डको लागि पनि तपाईँहरूले तिर्नुपर्ने हुन्छ 96 युरो। त्यो भनेको 12-13 हजार त्यति हुन्छ खर्च, होइन? अब यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूको ब्याङ्कमा राखेको जुन त्यो सम्झिनुहोस् 12 लाख अथवा 22 लाख, होइन? 12 लाख, साढे 12 लाख अथवा 22, साढे 22 लाख, 23 लाख रुपियाँ पैसादेखि बाहेक, उमेरअनुसार त्यो फरक हुने हो, देखि बाहेक चाहिँ तपाईँहरूको वास्तवमै खर्च हुने भनेको चाहिँ यो तिनवटा फेजमा तपाईँको एकचोटि खर्च भइसकेपछि त्यो ब्याक नहुनेवाला चाहिँ लगभग 4 लाखदेखि 6 लाख रुपियाँ पैसा चाहिँ तपाईँहरूको खर्च हुन्छ। एकदमै मिनिमम खर्च त्यति चाहिँ हुन्छ। यो भनेको चाहिँ यदि तपाईँहरूले आफै सेल्फ एप्लाई गर्नुभयो भने लाग्ने खर्च भयो। अब त्यसमा पनि एक्स्ट्रा तपाईँहरूले फेरि कन्सल्टेन्सीहरू युज गरिरहनु भएको छ, कन्सल्ट्यान्टहरू युज गर्नुभएको छ भने फेरि त्यसमा डेढ दुई लाख रुपियाँ थपिहाल्यो। गर्दाखेरि तपाईँको 7-8 लाख रुपियाँ पैसा चाहिँ जान्छ, होइन? यदि ब्याङ्क अकाउन्टमा तपाईँको भनौँ 12 लाखदेखि 22 लाख, 22-23 लाख रुपियाँ पैसा चाहिँ तपाईँसँग आफैसँग छ भने त्यसको इन्ट्रेस्ट तिर्नु पर्दैन भने, यदि इन्ट्रेस्ट तिर्नु पऱ्यो भने एक्स्ट्रा अरू खर्च पनि लागिहाल्छ, होइन? सो यही नै हो टोटल कस्ट। फेरि नझुकिनु होला, ट्युसन फी मात्रै कम हुने हो, अरू लाग्ने खर्च जस्ताको तस्तै लाग्छ है त अस्ट्रिया आउँदाखेरि।